चुनावको विरोध गरेर आफै एक्लिने गल्ती नगरोस् एमाले, आफू पक्राउ पर्नबाट बच्न एमाले अध्यक्ष केपी शर्मा ओलीले देश नै बलिमा चढाउँदै गर्दैछन् चुनावको विरोध। नेतृत्वबाट विश्राम लिएपछि देउवाबारे के भन्छन् त डडेलधुरावासी? अमेरिकामा भारतीय मूलका पुरुष 43 वर्ष जेल बसेपछि निर्दोष ठहर। व्यापार युद्ध चीनको जवाफी कारवाही गर्दा अमेरिकाकै रणनीति अवलम्बन। पिओली मात्रै कानुनभन्दा माथि बस्ने पहिला हुन्थ्यो, अहिले हुँदैन। गृहमन्त्री अर्यालको भनाई। हास्य कलाकार असरानीको 84 वर्षको उमेरमा निधन। प्रख्यात अभिनेता असरानीको निधन। पूजामा निर्वाध विद्युत आपूर्ति मन्त्री घिसिङ स्याचुटात प्रशिक्षण केन्द्रमा निरीक्षणमा काठको बाकसमा घर फर्किए विपिन, थामिएन मनहरू गाउँभरि शोकमग्न। एकपछि अर्को नेपाल विरोधी गतिविधि छरपष्ट परमार परिवारलाई जिम्मा लगाइयो। विपिन जोशीको शव नागरिक उड्डयन प्राधिकरणका डीजीले दुर्व्यवहार भएको जानकारी गराएपछि प्रहरीले थाल्यो अपरेसन। काङ्ग्रेस संस्थापन पक्षको रणनीति चुनाव चाँडै फागुनमै महाधिवेशन नत्र वैशाखमा। उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार, स्थानीयको साथपछि स्कुटर छाडेर फरार। जेन्जीलाई भड्काउन सक्छन् भन्ने सूचना लिएर जानेलाई ओलीले हावादारी भने। 15 सदस्यीय मन्त्री परिषद बनाउने तयारी, गृह र ऊर्जा मन्त्री गर्दैछन् कसरत। लक्ष्मी पूजाको साँझ उज्यालोले झलमल त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। पूर्व मन्त्री खड्का भागे भनेर अन्तर्वार्ता छापिएपछि फर्किनुभयो गृहमन्त्री अर्याल। गृहमन्त्री अर्यालको बोली कानुनभन्दा माथि छैनन् केपी शर्मा ओली, ओली पनि पक्राउ पर्छन् र छानबिन हुन्छ। मूलपानी कारको टक्करबाट स्कुटर चालकको ज्यान गयो। क्यानका महानिर्देशक अधिकारीमाथि कसले गर्यो त दुर्व्यवहार? सुशीला कार्कीलाई आग्रह, 2 वर्ष चुनाव नहोस् तर भ्रष्टाचारीलाई कठोर कारवाही होस्। बाढी पहिरोबाट छेद विच्छेद इलाममा यस्तो देखियो हालत। गणतन्त्रले विविध जाति धर्म र समुदायलाई पहिचान दिएको छ, राष्ट्रिय सभा अध्यक्ष दाहाल। प्रचण्डको सचिवालयबाट प्रचण्ड पुत्री गंगा दाहालको एकाएक राजीनामा। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनुपर्छ, मन्त्री पुनको जिक्र। र काङ्ग्रेस, एमाले र माओवादीका पूर्व मन्त्री र प्रधानमन्त्रीमाथि सम्पत्ति छानबिनको मुद्दा लगाउने सरकारको तयारी। कुन कुन नेताहरू जाँदैछन् त जेल, यसको पुरा जानकारी। तिहारपछि भटाभट नेता पक्राउ गर्ने तयारीमा सरकार। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपालको लोकतान्त्रिक यात्रामा पछिल्लो 3 दशक भन्दा बढी समयदेखि दुई परम्परागत दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको शक्ति सङ्घर्ष नै मुलुकको राजनीतिक दशा र दिशा निर्धारण गर्ने मुख्य भाग्यरेखा बन्दै आएको छ। 2048 सालपछि नेपाली राजनीतिमा यिनै दुई दल पालैपालो सत्तामा पुगे, असफल भए, पुनः सत्तामा फर्किए। त्यही आवर्तमानमा देशका जनताले परिवर्तनको अनेक सपना देखेर धोका पनि बेहोरिरहेका छन्। तर पछिल्लो 14 महिनामा यी दुई दलले सँगै सत्ताको स्वाद चाख्दा मुलुकको इतिहासकै गम्भीर अस्थिरता भोग्यो। सत्ताको सौदाबाजी, स्वार्थ र हटले देशलाई ठूलो विध्वंस र ध्वंसको आगोमा धकेल्यो। परिणामतः जेनजी आन्दोलन जस्ता जन असन्तोषका स्वरहरू उदाएर पुराना दलहरूको विश्वसनीयता धराशीय बनाएको छ। त्यो समय मुलुक लगभग खरानी बन्ने अवस्थामा आयो, जसको दायित्वको भार यी दुई ठूला दल, शक्तिशाली दल समान रूपले लिनुपर्छ। अहिले पनि सन्दर्भमा नेपाली काङ्ग्रेसका केही हदसम्म सचेत हुँदै गएको देखिन्छ। यसको नेतृत्वले गल्ती स्वीकार्ने, विनम्रता देखाउने र सुधारतर्फ ध्यान दिने सङ्केतहरू देखिएका छन्। भलै यो दल अझै परिपूर्ण भएको छैन, तर यसको बाटो सुधारतर्फ मोडमा गएको अनुभूति भएको छ। तर अर्कोतर्फ नेकपा एमालेका त्यस्तो चेतना आत्म परीक्षणमा र सुधारको लक्षण अझै देखिँदैन। खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीको अहंकार दम्भले पार्टीको अस्तित्व नै सङ्कटमा पार्ने देखिएको छ। देशलाई अनेक सङ्कटमा धकेलेर पनि उनी अझै पनि त्यही खरानीमाथि उभिएर विजय गाथा गाउँछन्। जेनजी आन्दोलनमा युवा र आन्दोलनहरूको स्वरप्रति तिरस्कार देखाएर अझै उनी पुरानै शैलीमा अडिएका छन्। त्यही प्रवृत्तिले एमालेलाई राष्ट्रिय राजनीतिबाट बिस्तारै अस्थान बनाउँदै लगिराखेको छ। ओलीलाई अझै कुन तत्त्वले चलाइराखेको छ त्यो प्रश्न अझै अनुत्तरित छ, तर स्पष्ट छ कि उनी पार्टीलाई जनताको पार्टीबाट व्यक्ति केन्द्रित पार्टी गुटमा परिणत गरिरहेका छन्। एमालेको अस्तित्व र गौरव धुलिसात हुँदा अब आत्मसमीक्षा होइन ताली बजाउनेहरूको वर्चस्व बढ्दै गएको छ। अहिले देश वक्र रेखामा मरारिरहेको छ, जनताको धैर्य सकिँदैछ, असन्तुष्टि बढ्दैछ र राष्ट्रलाई स्थिरता चाहिएको छ। यस्तो अवस्थामा मुलुकलाई सहज र सरल रेखामा ल्याउने एकमात्र बाटो भनेको निष्पक्ष र समयमै निर्वाचन हुने हो। देशको सबै शक्ति नयाँ पुस्ताका आन्दोलनकारीदेखि पुराना दलका सुधारका नेताहरू अब चुनावमा जान तयार देखिएका छन्। जनता पनि आफ्नो मत मार्फत नयाँ दिशा दिन आतुर छन्, तर ओली भने चुनावको विरोध गर्दैछन्। त्यो विरोध उनमा बढ्दो अलोकप्रियता र पराजयको डरको परिणाम हो। हार्ने निश्चित देखेपछि उनी चुनावलाई नै नकार्दैछन्, तर यसरी चुनावबाट भाग्नु एमालेको लागि आत्मघाती साबित हुनेछ। इतिहासले देखाइसकेको छ, जसले जनतालाई ललकार्छ त्यो दल अस्तित्वबाट हराउँदै जानेछ। एमाले अहिले आफ्नो अस्तित्वको लागि निर्णायक लडाईँ लड्दैछ। त्यता त उसले ओलीको हठ र दम्बलाई रोक्दै सुधारको बाटो लिन्छ या इतिहासको पाना बन्ने खतरा मोल्छ। देशलाई सङ्कटबाट निकाल्ने जिम्मेवारी सबै दलको हो, तर अहिले एमाले आफूलाई अलग राख्ने गल्ती गर्यो भने त्यो केवल पार्टीको नभई देशकै दुर्भाग्य हुने जनाइएको छ। समयले एमालेसँग अन्तिम चेतावनी दिइरहेको छ कि अब पनि नचेत्ने हो भने समयले माफ गर्ने छैन, तर पनि आफू पक्राउ पर्ने डरले केपी शर्मा ओलीले निर्वाचनमै भाग नलिने बताइरहँदा अहिले एमालेमा ठूलो हैलाखैला नै मचिएको छ। यस्तै तिहारलाई बत्ती उज्यालो र फुलको पर्वको रूपमा लिइन्छ। घर घरमा दीपावली गर्ने र बत्ती जलाउने, घर उज्यालो बनाउने, फुलहरूले सजाउने यो पर्वको विशेषता र मौलिकता हो। दीपावली र बत्ती एक अर्काका परिपूरक हुन्। नेपाल विद्युत प्राधिकरणका अनुसार लक्ष्मी पूजा सोमबार साँझ देश विद्युतको कुल माग 1650 मेगावाट बराबरको रहेको छ। त्यस्तै लक्ष्मी पूजाको दिन 1015 मेगावाट बिजुली निर्यात भएको छ। प्राधिकरणका अनुसार गत वर्ष लक्ष्मी पूजाको दिन देशभरको कुल विद्युत माग 1602 मेगावाट रहेको थियो। गत वर्ष भन्दा यस वर्ष लक्ष्मी पूजा साँझ कुल बिजुली माग 48 मेगावाट बढी भएको हो। प्राधिकरणले भारत र बङ्गलादेशमा बिजुली निर्यात गर्दै आइराखेको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अब कानुनभन्दा माथि नरहेको बताएका छन्। ओलीले भदौ 23 र 24 गतेको घटनालाई लिएर आफूलाई पक्राउ गर्न दिएको चुनौतीलाई कानुन मान्दिन भनेको बताएपछि गृहमन्त्री अर्यालको यस्तो अभिव्यक्ति आएको छ। उनले सिंहदरबारमा सोमबार पत्रकारसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री ओलीले भदौ 23 र 24 गतेको घटनाले लिएर आफूलाई पक्राउ गर्न दिएको चुनौतीलाई कानुन मान्दिन भनेको भन्ने बताएका छन्। उनले भने यो चाहिँ कानुन मान्दिन भनेको उहाँले केपी ओली मात्र कानुनभन्दा माथि बस्ने, पहिलो चाहिँ त्यस्तो हुन्थ्यो, अहिले हुँदैन। गृहमन्त्री अर्यालले ओलीलाई उपत्यका नछान्न सरकारले नभए छानबिन आयोगले भनेको समेत दावी गरेका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ सहितको टोलीले लक्ष्मी पूजाको दिन विद्युत माग र आपूर्ति व्यवस्थापनको जानकारी लिएको छ। सोमबार साँझ अबेर नेपाल विद्युत प्राधिकरणको स्याचुटार स्थित पर्सेज केन्द्रमा नियन्त्रण कक्ष भ्रमण गरी समग्र देशभरको विद्युत आपूर्तिको बारेमा जानकारी लिई आवश्यक निर्देश दिनुभएको ऊर्जा मन्त्री घिसिङको सचिवालयले जनाएको छ। ऊर्जा जलस्रोत मन्त्रालयका सचिव चिरञ्जीवी रौटा र विद्युत आयोगका अध्यक्ष रामप्रसाद धिताल, मन्त्रालयका सचिवहरू, विद्युत विकास विभागका निर्देशक, कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशक लगायतको टोली विद्युत र आपूर्ति अवस्थाको बारेमा जानकारी लिएको थियो। विगत वर्षमा झैं यस वर्ष लक्ष्मी पूजा मुलुकभर बिना अवरोध विद्युत आपूर्ति गर्न प्राधिकरण सफल भएको छ। प्राधिकरणले लक्ष्मी पूजाको दिन विद्युत अवरोध हुन दिन मुलुकभर रहेका वितरण केन्द्र, विद्युत गृहमा प्रमुख र त्यहाँ रहेको प्राविधिक कर्मचारीलाई तयारी अवस्थामा राखेको थियो। बीच 2073 को भदौमा कार्यकारी निर्देशकमा नियुक्त हुनुभएका घिसिङ नेतृत्वको टोलीले विद्युत माग र आपूर्ति व्यवस्थापन गरी सोही वर्षको लक्ष्मीपूजा दिनदेखि परीक्षणको रूपमा काठमाडौँ उपत्यकामा लोड सेटिङ अन्त्यको सुरुवात गरेको थियो। त्यस्तै 62 वर्ष लामो राजनीतिक जीवनको 3 दशक समय राष्ट्रिय राजनीतिमा पकड जमाएका कांग्रेस सभापति शेरबहादुर देउवाले हालै सक्रिय राजनीतिबाट विश्राम लिने सन्देश दिएका छन्। 10 वर्ष कांग्रेस सभापति र 5 पटक मुलुकको प्रधानमन्त्री बन्ने अवसर पाएका 80 वर्षीय देउवाले कांग्रेस सभापतिबाट विश्राम लिएको घोषणासँगै गृह जिल्ला डडेलधुराका बासिन्दाले आफ्नै तर्क गरिराखेका छन्। 24 भदौको घटनापछि असोज 28 को कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा सार्वजनिक भएका देउवाले उपसभापति पूर्णबहादुर खड्काले कार्यकारी सभापति सुम्पेर अब पुरानै भूमिकामा नफर्कने सार्वजनिक सन्देश दिएका छन्। देउवाले नेतृत्व हस्तान्तरण गरेको बारे गृह जिल्ला डडेलधुरामा धेरैले जेनजी आन्दोलनपछि आएको राजनीतिक परिवर्तनसँग जोडेर स्वाभाविक र सकारात्मक भएको बताउँदै अन्य दलले पनि सिकाइ लिनुपर्ने तर्क गरेका छन् भने केहीले नेतृत्वको विकल्प नहुँदै सक्रिय भूमिका नछाड्नु पर्ने बताइराखेका छन्। 2003 सालमा डडेलधुराको रुवाखोलामा जन्मेका देउवा 17 वर्षको उमेरमा 2020 देखि नै कांग्रेसबाट सक्रिय राजनीतिमा लागेका थिए। 25 वर्षको उमेरमा उनी कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्ष बनिसकेका थिए। 62 वर्ष लामो राजनीतिमा दुई पटक पार्टी सभापति, डडेलधुराबाट 2048 साल यताका सबै निर्वाचन जितेर 5 पटक प्रधानमन्त्री हुने अवसर पाएका थिए। प्रजातन्त्र पुनर्बहालीपछि 2048 सालमा डडेलधुराबाट निर्वाचित भई गृहमन्त्री बनेका देउवा पहिलो पटक 2052 सालमा प्रधानमन्त्री बनेका थिए। कांग्रेस डडेलधुराका जिल्ला सचिव हेमराज चटौतले देउवाले गरेको पछिल्लो घोषणा पार्टीको विधान अनुसार नै भएको बताएका छन्। उनले पनि दुईवटा महाधिवेशनपछि तेस्रो कार्यकालका लागि सभापति बन्न नपाउने व्यवस्था विधानमा रहेको छ। त्यसैले नियमित महाधिवेशन मार्फत उहाँले जिम्मेवारी छान्नु राम्रो निर्णय हो। देउवाकै जन्मस्थान गन्यापधुरा गाउँपालिका 1 का पूर्व अध्यक्ष चेतराम भट्टले देउवाको नेतृत्व हस्तान्तरण सकारात्मक भए पनि नेतृत्वको विकल्प तयार हुन नसकेको तर्क गरेका छन्। पार्टीमा सधैँ एउटै नेतृत्व रहिरहनु पर्छ, हस्तान्तरण हुनु राम्रो हो उनले भनेका छन्। तर डडेलधुराबाट पटक पटक प्रतिनिधि सभा जित्ने र राष्ट्रिय स्तरमा नेतृत्व गर्ने देउवा जस्तो नेता सिंगो सुदूरपश्चिम प्रदेशले पाउन निकै गाह्रो हुने बताएका छन्। कांग्रेस महाधिवेशन प्रतिनिधि नवल बहादुर मल्लले देउवाले नेतृत्व हस्तान्तरणको कुरा 6-7 महिना पहिले सार्वजनिक गरेको बताउँदै आएको बताएका छन्। उनले भने विधान र वर्तमान राजनीतिक सन्दर्भ दुवै हिसाबले उहाँको निर्णय उपयुक्त र सान्दर्भिक छ। उनका अनुसार डडेलधुरा कांग्रेसकै बलियो आधार भएको जिल्ला हो। संगठन एकजुट भएर अगाडि बढे पनि देउवा जस्तो नेतृत्व जन्मिन सक्छ। उनले देउवाको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा रहेको प्रभावलाई पनि औल्याएका छन्। एमाले डडेलधुराका अध्यक्ष गजेन्द्र शाहीले देउवाको निर्णयको प्रशंसा गर्दै नयाँ पुस्ताका लागि राम्रो सन्देश गएको बताएका छन्। उनले सङ्घर्ष र कष्ट झेलेर त्यहाँसम्म पुगेका देउवाले अहिले नेतृत्व हस्तान्तरण गर्नु सराहनीय कदम भएको बताएका छन्। अब युवाले पनि योग्यता, विवेक, चेतना र दृष्टिकोणका साथ राजनीतिमा आउनुपर्ने बेला भएको छ। उनले भने शाहीका अनुसार देउवाको कार्यकालमा धेरै विकासका काम भए पनि यद्यपि रोजगारी, उद्यमशीलता अपेक्षित सुधार हुन नसकेको बताएका छन्। देउवाले अब अभिभावकको भूमिकामा रहँदै नेता पुस्तालाई निर्देशन दिने, दिशा निर्देशन गर्ने उनले बताएका छन्। सोमबार साँझ कञ्चनपुरको भीमदत्त नगरपालिका 3 स्थित विपिनको घरमा शव ल्याउँदा सयौंको संख्यामा उपस्थित आफन्त र स्थानीयले मन थाम्न सकेनन्। धनगढी उपमहानगरपालिकाले निशुल्क सञ्चालन गरेको महाप्रस्थान वाहनबाट काठको बाकस आँगनमा झरेसँगै धेरैजनाको आँखा रसायो। 2 वर्ष अघि सुदूरपश्चिम विश्वविद्यालयबाट कृषि विज्ञानमा स्नातक अध्ययन गरेर इजरायलमा लर्न एन्ड अर्न कार्यक्रममा इन्टर्नल गर्न गएको मध्ये 10 जना नेपाली विद्यार्थी इजरायलको हमास आक्रमणमा परेका थिए। हमासले फालेको ग्रेनेड समातेर हमासतिरै फालेका उनलाई सो समूहले बन्धक बनाएर लगेको थियो। घटनास्थलमै 10 जना नेपाली विद्यार्थीको ज्यान जाँदा केही विद्यार्थी घाइते भएका थिए। हमासको नियन्त्रणमा रहेको विपिन भने केही दिन अघिसम्म आउने फर्कने आशा गरिएको थियो। विपिन सकुशल रिहाईका लागि आमासँगै इजरायल र अमेरिका पुगेर अन्तर्राष्ट्रिय समुदायलाई झकझकाएकी विपिनकी बहिनी भाइटिकाको 2 दिन अघि मात्र दाईको शव घर आइपुग्दा भक्कानो छोडेर रहेकी छन्। हिजो इजरायलबाट पठाइएको विपिन जोशीको पार्थिव शरीर आज काठमाडौँ अन्तिम श्रद्धाञ्जली अर्पण गरी नेपाली सेनाको स्काई ट्रकबाट धनगढी विमानस्थल हुँदै कञ्चनपुर ल्याइएको छ। विपिनलाई श्रद्धाञ्जली दिँदै प्रधानमन्त्री सुशीला कार्कीले पनि नेपालीको बहादुर छोरा भएको र उनी हामीबीच नरहे पनि नेपालीको मनबाट कहिले नहराउने बताएकी थिइन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार गरिएको ललितपुर 7 दोबाटो स्थित एन्फा एकेडेमी अगाडि अधिकारीमाथि सोमबार साँझ एक युवकले दुर्व्यवहार गरेका छन्। दुर्व्यवहार गर्ने युवाको स्कुटर नियन्त्रणमा लिएको ललितपुरको प्रहरी परिसर प्रमुख एसएससी होविन्द्र बोगटीले जानकारी दिए। आफ्नो सवारी साधन चालकलाई जिम्मा लगाएर पैदल हिँड्दै घर जाने क्रममा उनलाई रोकेर एकजना स्कुटर चालकले अनावश्यक दुःख दिएको जानकारी आएको छ। बोगटीले भने आफूमाथि अपरिचित व्यक्ति दुर्व्यवहारको शैलीमा प्रस्तुत भएपछि अधिकारीले परिसर प्रमुख बोगटीलाई जानकारी गराएका थिए। जानकारी आउने बित्तिकै हामीले स्कुटरलाई नियन्त्रणमा लियौं, चालक फरार छन्। बोगटीले भने फरार व्यक्तिको खोजी भइराखेको छ। जानकारी पाए लगत्तै घटना बारेमा अनुसन्धान थालिएको बोगटीले बताए। मौखिक उजुरी छ, उक्त घटनालाई गम्भीरतापूर्वक लिएर अनुसन्धान थालेका छौँ। बोगटीले भने अधिकारीको घर सातो बाटोमा हो। घटनापछि प्रहरीले उनलाई घरसम्म छाडिदिएको छ। महानिर्देशक अधिकारीले नेपाल न्युजसँग कुराकानी गर्दै आफूमाथि दुर्व्यवहार भएको बताए। दुर्व्यवहार गरेर खोजेपछि मैले प्रहरीलाई खबर गरेँ, स्कुटर प्रहरीले लिएर गएको छ। अधिकारीले भने म सकुशल घरमा रहेको छु, उनले जानकारी दिएका छन्। 24 गतेको जेनजी विध्वंसमा घुसपेट र विभिन्न स्थानका ध्वंसात्मक गतिविधि गरेको आरोपमा संलग्न व्यक्तिहरूलाई नेपाल प्रहरीले प्राप्त प्रमाणका आधारमा पक्राउ गर्न थालेपछि नेपाल र चीन विरोधी गतिविधिमा संलग्नको पहिचान खुलेको छ। प्रमाण सङ्कलनको क्रममा सबैको ध्यान टिबेटन ओरिजिनल वर्ल्ड TOB समूहतिर सोझिएको छ। तिब्बती मूलका युवाहरू संलग्न उक्त समूहमाथि नेपालभित्रै चीन विरोधी गतिविधि गरेको नेपालको हित विपरीत चलेको प्रमाण फेला परेको बताइएको छ। भिड उस्काएको आरोप लागेको TOB नेता तेन्जिङ दावा लामाले बुवा आमा खडा गरी नेपाली नागरिकता लिएको समेत यसबीच प्रमाणित भएको छ। यही घटनापछि नेपालको तिब्बती मूलका कतिजनाले यसरी नागरिकता लिएका रहेका छन् भन्ने बारे सुरक्षा निकायले गोप्य अनुसन्धान थालेको बुझिन्छ। त्यसो त दलाई लामा नेपाल प्रतिनिधि कालु लामा र टुल्कु नामले चिनिने तिब्बती मूलका नवाङ सोमडुङ शेर्पाले पनि सोलुखुम्बु जिल्लाको प्रशासन कार्यालयबाट नेपाली नागरिकता लिएको प्रमाण फेला परेको छ। दलाई लामाको छाया सरकारका प्रतिनिधि तथा सांसद तथा नेपाल स्थित प्रतिनिधिहरूले समेत नेपाली नागरिकता लिएको देखिएको छ। कथित तिब्बती निर्वासित सांसद भनिने दासी लुन्डुप लामा शेर्पा नामले चिनिन्छन्। मुस्ताङको खम्पा क्याम्पमा जन्मिएका भए पनि उनी नागरिकता काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट लिएका रहेछन्। उनको नागरिकता नम्बर 5272 रहेको छ। भारतको धर्मशाला स्थित छाया सरकारमा कार्यकारी सदस्य समेत रहेका उनले पहिले पोखराको होटल माउन्ट अन्नपूर्णमा छद्म नामबाट कार्यरत रहेका थिए। त्यहाँबाट पोखराको तिब्बती समुदायलाई उस्काउने र सङ्गठित गर्ने काममा संलग्न रहे। पछि काठमाडौँको लाजिमपाट स्थित होटल ग्वाङजोङमा महाप्रबन्धक बने। उक्त होटल नजिकै तिब्बतीहरूको सम्पर्क कार्यालय पनि छ। सुरक्षा निकायका पुराना दस्तावेज अनुसार उक्त होटल तिब्बत विरोधी गतिविधिको लागि प्रयोग हुने गरेको विरोध छ। होटल बिक्रीपछि बौद्धमा आफ्नो होटल सञ्चालन गर्दै आएका छन्। अहिले पनि युरोपी र अमेरिकी नागरिकलाई नेपालमा रहेको तिब्बती नागरिक र शरणार्थी शिविर तथा गुम्बामा भ्रमणको संयोजन गरिदिने क्रममा उनी संलग्न रहेको स्रोतले दावी गरेको छ।